माइतीघरमा आज बिहान 9 बजेदेखि जेन्जीको प्रदर्शन, प्रशासनले दियो अनुमति। जेन्जीलाई कारागारबाट रविको आग्रह उत्तेजित बनाउन सक्छन्, विवेक प्रयोग गर्नु। पूर्व प्रधानमन्त्री प्रचण्डको पोस्टमा प्रतिक्रिया दिँदै काठमाडौँका मेयर बालेन शाहले लेखेका छन्, एकादेशमा टिकटक पनि बन्द भएको थियो। सामाजिक सञ्जाल बन्दको विरोधमा बालेनले बलिदानको गीत मलाई बोल्न दे सरकार फेसबुकमा सेयर। बालेनले जेनेरेसन जेड जेन्जीको प्रदर्शनप्रति समर्थन जनाउँदै भनेका छन्, म जान मिल्दैन तर तपाईहरूको आवाज सही छ। जेन्जीको प्रदर्शनमा कुलमान घिसिङको ऐक्यबद्धता चुनौती बन्न सक्छ। जेन्जीको प्रदर्शन सुरक्षा रणनीति बनाउँदै प्रशासन। जेन्जीको प्रदर्शनमा रासोपाको ऐक्यबद्धता दमन नगर्न सरकारलाई चेतावनी। जेन्जीको प्रदर्शनलाई अनमोलको समर्थन भने आवाज दबाउन खोजे अझ ठूलो स्वरमा उठ्छौं। युट्युब बन्दको प्रभाव, संसदको प्रत्यक्ष प्रसारणको विकल्प भेटिएन। प्रधानमन्त्री हुँदा टिकटक बन्द गरेका प्रचण्ड पनि जेन्जी आन्दोलनका पक्षमा। जेन्जीको प्रदर्शन घुसपैठ गर्न खोज्नेलाई प्रहरीको जिम्मा लगाइने। सिंहदरबारभित्र चल्छ फेसबुक, कर्मचारी आश्चर्यचकित। सामाजिक सञ्जाल बन्द, एमाले बाहेक सबै दल विपक्षमा। जेन्जीको प्रतिवादमा विद्यार्थी नेताको आलोचनात्मक समर्थन। ओलीलाई तेस्रो पटक अध्यक्ष हुने वैधानिक बाटो खुल्ला। म हेपिन तयार छु, देशलाई हेपेको सहन तयार छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। लमजुङ पुगेर प्रचण्डले भने जनतासँग टुटेको कडीलाई पुनः जोड्न आयौं। सञ्चार मन्त्रालयले भन्यो VPN प्रयोग नगर्नु। बोक्सीको आरोपमा चारपाटे मुडेर निर्घात कुटपिट, मलमूत्र खुवाएको दाबी। स्थापनाको 75औं वर्षपछि एमाले झण्डाको रङ फेर्यो। भाइलाई 25,000 पठाउँदै प्रकाश सपुतले भने जेन्जीको आन्दोलनमा जानु, पानी किनेर बाँड्नु। जेन्जी समूहलाई घरमा स्वागत गर्दै दुर्गा प्रसाईले भने चैत 15 गते जस्तो दमन नहोस्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्चमा 9 रिट। सरकारलाई शेखरको सुझाव, जेन्जी पुस्तालाई सुनौ, आफूलाई परिवर्तन गरौं। शिक्षकमाथि जातीय विभेद गरेको आरोपमा प्रधानाध्यापक पक्राउ। 2037 सालमा हत्या, 2082 सालमा पक्राउ। एभरेस्ट महिला भलिबल लिग रोमाञ्चक खेलमा लुम्बिनीले पोखरालाई हरायो। चर्च बोइज विरुद्ध भगवतीको शानदार जित। मेलबर्नमा सडक दुर्घटनामा परी 2 नेपाली नर्सको मृत्यु। किबमा सरकारी भवनहरूमा ड्रोन आक्रमण। रुस युक्रेन युद्धले लियो अर्को मोड। र अन्तिम समाचार, सत्तारूढ दललाई विभाजित हुनबाट जोगाउन जापानी प्रधानमन्त्री सिगेरु इसिबाले दिए राजीनामा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हुँ पुचार गरे। आज मिति 2082 भदौ 23 गते सोमबार, सेप्टेम्बर 8 2025। सूर्य श्राद्ध प्रारम्भ, प्रतिपदा श्राद्ध, अन्तर्राष्ट्रिय साक्षरता दिवस, विश्व फिजियोथेरापी दिवस, असोज कृष्ण प्रतिपदा, नेपाल सम्बत 1145, सूर्योदय बिहान 5 बजेर 45 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा हुनेछ। दर्शक महानुभाव, सदाको दिन झैँ आज पनि उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्ने पर्ने महत्त्वपूर्ण समाचार लिएर कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण जानकारीहरू नछुटुन्। हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शक महानुभाव, पोखराबाट प्रसारण भइरहेको यो समाचार दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँको माइतीघरमा जेन्जी पुस्ता सन् 1997 देखि 2012 भित्र जन्मिएकाले सोमबार बिहान 9 बजेदेखि प्रदर्शन गर्ने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट उनीहरूले अनुमति पनि लिइसकेका छन्। प्रमुख जिल्ला अधिकारी छवि रिजालले माइतीघरमा गर्न लागेको प्रदर्शनलाई अनुमति दिएको बताएका छन्। हामीलाई औपचारिक र अनौपचारिक रूपमा प्रदर्शन जानकारी प्राप्त भएको छ। कतिपय हामीले बाहिरबाटै सूचना लिएका हुन्छौँ। त्यसअनुसार आज निषेधित क्षेत्र बाहेक ठाउँमा शान्तिपूर्ण प्रदर्शन गर्नलाई रोकेका छैनौँ, उनले भने। यद्यपि आवश्यक परेको खण्डमा प्रहरीको संख्या बढाउन सकिने उनले जानकारी दिए। जेन्जी पुस्ताले आन्दोलन गर्ने भनेर केही दिन अघि सामाजिक सञ्जाल मार्फत आह्वान गर्दै आएका छन्। उनीहरूले सरकारले सामाजिक सञ्जाल बन्द गरेको र भ्रष्टाचार विरुद्ध प्रदर्शन गर्न लागेका हुन्। प्रदर्शनको व्यवस्थापन गर्न आइतबार केही युवाहरू माइतीघरमै बसेर छलफल गरेका थिए। छलफलपछि माइतीघरमा सोमबार बिहान आज 9 बजेदेखि भेला हुने र 11 बजेदेखि मार्च पास गरी बानेश्वरसम्म पुग्ने कार्यक्रम तय भएको सहभागी एक युवाले जानकारी दिए। हामीले शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्ने हो। बिहान 9 बजेदेखि भेला भएर 11 बजेतिर बानेश्वरमा मार्च पास गर्ने तयारी छ। ती युवाले भने यसको आयोजक यही हो भनेर छैन, यसमा सानो सानो समूहमा साथीहरू भेला हुनुभएको छ। प्रदर्शनको क्रममा भाषण नगरिने, नाचगान लगायत कार्यक्रम गर्ने योजना रहेको उनले जानकारी दिएका छन्।
नक्खु कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेले आज हुने जेन्जीहरूको प्रदर्शनमा आफ्नो ऐक्यबद्धता रहेको जनाएका छन्। आफ्नो निजी सचिवालय मार्फत जेन्जीहरूलाई सन्देश पठाउँदै उनले घुसपैठबाट सचेत हुन पनि आग्रह गरेका छन्। सामाजिक सञ्जाल बन्दको विरोधमा आज जेन्जीहरूले काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन गर्दैछन्, जसलाई इतिहासको नयाँ सुरुवातको दिन भन्दै लामिछानेले विवेक प्रयोग गर्न आग्रह गरेका छन्। सत्ता र शक्तिको नशामा चुर अनि घमण्ड र प्रतिशोधको आनन्दमा मग्न यिनीहरूलाई थाहा छैन तपाईँहरूको विवेक र आवेगसँग यो देशको इतिहास बदल्ने शक्ति छ। लामिछानेले भनेका छन्, भोलिका दिन इतिहासको नयाँ सुरुवातको दिन हो। घुसपैठ हुन सक्छ, सचेत हुनुहोस्, उत्तेजित बनाउन सक्छन्, विवेक प्रयोग गर्नुहोस्। उनले प्रदर्शनप्रति शुभेच्छा, सद्भाव र ऐक्यबद्धता जाहेर गरेका छन्। आजबाट तपाईँहरू सडकमा ओर्लाँदै हुनुहुन्छ। तपाईँहरूमध्ये धेरैको जीवनमा यो पहिलो सडक प्रदर्शन हुनुपर्छ। शासकहरूले तपाईँहरूलाई विधि र विवेकको शासन त दिएनन्, आफ्नो खुसी र दुःख, सफलता र असफलता बाँड्ने सामाजिक सञ्जालको सानो कुना पनि खोसे। सभापति लामिछानेले आफ्नो सन्देशमा भनेका छन्, तपाईँको आफ्नो इतिहास र यो देशको इतिहास पनि तपाईँको हातबाट लेखिँदैछ। नक्खु जेलको काल कोठरीबाट म तपाईँहरूको प्रति शुभेच्छा, सद्भाव र ऐक्यबद्धता प्रकट गर्दछु। यसअघि रासोपाले विज्ञप्ति जारी गर्दै जेन्जीको आन्दोलनमा नबिथोल्ने खबरदारी गरेको थियो। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको विरोधमा जेन्जी पुस्ताले आयोजना गरेको सडक प्रदर्शनको पूर्व सन्ध्यामा काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले आफ्नो समर्थन जनाएका छन्। उनले आइतबार साँझ आफ्नो चर्चित गीत बलिदानको केही अंश फेसबुकमा पोस्ट गरे। यसअघि उनले युवाहरूको स्वतःस्फूर्त र्यालीमा कुनै पनि राजनीतिक दल वा नेतालाई आफ्नो स्वार्थ पूरा नगर्न चेतावनी समेत दिएका थिए। उनले उक्त र्याली 28 वर्ष मुनिका युवाहरूको भएको स्पष्ट पार्दै आफू समेत उमेर हदका कारण सहभागी हुन नमिल्ने बताएका छन्। र्याली स्पष्ट रूपमा जेन्जीको हो, उहाँहरू भनेको 28 वर्ष मुनिका हुनुहुन्छ, जसको लागि म पनि अझै बुढो देखिन्छु, शाहले लेखेका छन्। भोलिको स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, अभियन्ता आफ्नो स्वार्थ पूरा गर्न बाटो नबुन्नुहोला। प्रमुख शाहले आफूलाई युवाहरूको इच्छा, उद्देश्य र सोच बुझ्न मन रहेको उल्लेख गर्दै उनीहरूको माग सुन्न जरुरी रहेको बताएका छन्। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ, मेरो भरपूर समर्थन छ, उनले भनेका छन्। सरकारले दर्ता नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने र देशमा भ्रष्टाचार बढेको भन्दै युवाहरूले सोमबार काठमाडौँको माइतीघर मण्डला सहित देशका प्रमुख सहरहरूमा प्रदर्शन आह्वान गरेका छन्। सरकारले दर्ता नभएका फेसबुक, युट्युब लगायत 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि यसको चौतर्फी आलोचना भइरहेको छ। यही निर्णय र देशमा व्याप्त भ्रष्टाचारको विरुद्धमा युवाहरूले सोमबार काठमाडौँको माइतीघर मण्डला सहित देशका प्रमुख सहरहरूमा प्रदर्शनको आह्वान गरेका छन्। जेन्जी पुस्ताले गर्ने आन्दोलनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आफ्नै समर्थन रहेको छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले बेतिथि र केही सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध जेन्जीले गर्न लागेको प्रदर्शनमा ऐक्यबद्धता जनाएका छन्। देशभित्रै केही हुन्छ र गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन उज्यालो नेपाल अभियान घोषणा गरेका घिसिङले सामाजिक सञ्जाल फेसबुक मार्फत जेन्जीले सोमबार भदौ 23 गते निकाल्ने जुलुसमा ऐक्यबद्धता जनाएका हुन्। सरकारले केही सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको विरोधमा जेन्जी पुस्ताले निकाल्ने जुलुसमा उज्यालो नेपाल अभियानको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्दछौं, घिसिङले उल्लेख गरेका छन्। उज्यालो नेपाल बत्तीको मात्र नभएर सुशासन, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय, आर्थिक समृद्धि हासिल गर्ने देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको परिवर्तनको अभियान हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेन्जी पुस्ताले गर्न लागेको शान्तिपूर्ण आन्दोलनलाई समर्थन गर्दै सरकारले दमन, घुसपैठ र वक्र दृष्टि नगर्न चेतावनी दिएको छ। पार्टीले आफ्ना युवालाई दलीय परिचय बिना नागरिकको हैसियतमा सहभागिता जनाउन आग्रह गर्दै यो आन्दोलनलाई अभूतपूर्ण राजनीतिक परिघटना भनेको छ। नायक अनमोल केसीले सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विरोधमा जेन्जी आन्दोलनलाई समर्थन जनाएका छन्। उनले आवाज दबाउन खोज्ने अझ ठूलो स्वरमा उठ्ने चेतावनी दिए। नागरिक अधिकार रोक्न नसकिने भन्दै उनले शान्ति, एकता र दृढताका साथ सबैलाई आन्दोलनमा सहभागी हुन आह्वान समेत गरेका छन्। सरकारले युट्युब लगायत सामाजिक सञ्जाल बन्द गर्दा संसद बैठकको प्रत्यक्ष प्रसारण रोकिएको छ। 3 दिन बित्दा पनि विकल्प फेला परेको छैन। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले सरकारले तुरुन्तै विकल्प खोज्नुपर्ने बताएका छन्। सचिवालयले वेबसाइट र अन्य प्रविधि प्रयोगबारे छलफल गरिरहेको छ। माओवादी अध्यक्ष प्रचण्डले सामाजिक सञ्जाल बन्दको विरोधमा जेन्जी प्रदर्शनलाई स्वाभाविक भन्दै सरकारले बल प्रयोग नगर्न चेतावनी दिएका छन्। टिकटक बन्द गर्ने निर्णय आफैले गरेका प्रचण्ड अहिले पनि ओली सरकारको 26 सञ्जाल बन्द कदमको कडा आलोचना गर्दै विरोधमा उत्रिएका छन्।
सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध सोमबार माइतीघरमा हुने जेनजी आन्दोलनमा घुसपैठ हुन सक्ने भन्दै युवाहरूले सचेतना अपनाएका छन्। अवाञ्छित गतिविधि भएमा प्रहरीलाई जिम्मा लगाउने चेतावनी दिएको छ। 20-25 समूहको सहभागितासहित बिहान 9 देखि शान्तिपूर्ण प्रदर्शन र मार्चपास गर्ने तयारी गरिएको छ। सरकारले 25 सामाजिक सञ्जाल निष्क्रिय गरे पनि सिंहदरबारभित्र मन्त्रालयका इन्टरनेटमा फेसबुक, एक्स, वाट्सएप जस्ता सञ्जाल सक्रिय देखिएका छन्। बाहिर नचल्ने सञ्जाल अफिसमा चलेपछि कर्मचारी आश्रयमा परेका छन्। मन्त्रालयले सूचीकरण भएका प्लेटफर्म मात्र सक्रिय गरिने बताएको छ। सरकारले अदालतको आदेश पालना गर्दै सूचीकरण नभएका 26 सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र अन्य विपक्षी दलहरूले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विरोध गरेका छन्। विपक्षी दलहरूले सामाजिक सञ्जाल नियन्त्रण नभई नियमन गर्नुपर्ने र अभिव्यक्ति स्वतन्त्रता संरक्षण गर्नुपर्ने बताएका छन्। सरकारले 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि जेनजीले नेपो बेबी अभियान चलाउँदै प्रदर्शन घोषणा गरेका छन्। तीन प्रमुख विद्यार्थी संगठनले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई विकल्प नदी गरिएको कमजोरी भन्दै फिर्ता लिनुपर्ने माग गरेका थिए। विद्यार्थी नेताहरूले जेनजीको भ्रष्टाचार विरोधी आन्दोलनलाई समर्थन जनाउँदै व्यवस्था विरोधी घुसपैठ नभएको सुनिश्चित गर्नुपर्ने बताएका छन्। ललितपुरमा सम्पन्न एमाले दोस्रो विधान महाधिवेशनले राजनीतिक, सांगठनिक र विधान प्रतिवेदन पारित गरेको छ। विद्यादेवी भण्डारीको सदस्यता नवीकरणबारे निर्णय भएन, तर 70 वर्ष उमेर हद र 2 कार्यकालको सीमा हटाइएपछि ओलीलाई फेरि अध्यक्ष बन्ने बाटो खुलेको छ। महाधिवेशनले नेतृत्वलाई थप सुदृढ बनाएको छ। माओवादी अध्यक्ष प्रचण्डले मध्यपहाडी लोकमार्ग जनजागरण अभियानले देशभर उत्साह र आशा जगाएको दावी गरेका छन्। लमजुङमा उनले शहीद परिवारसँगको प्रत्यक्ष संवादले नयाँ ऊर्जा थपिएको समेत बताए। काङ्ग्रेस र एमालेका जनप्रतिनिधिले समेत सहयोग गरेको उल्लेख गर्दै उनले अभियानलाई राष्ट्रिय स्वरूप लिएको बताएका छन्। सञ्चार मन्त्रालयले प्रतिबन्धित सामाजिक सञ्जाल चलाउन भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग नगर्न आम नागरिकलाई आग्रह गरेको छ। मन्त्रालयले यसलाई असुरक्षित, अनाधिकृत र जोखिमपूर्ण भनेको छ। सूचीकरण पूरा भएका प्लेटफर्म मात्रै सक्रिय हुने व्यवस्था रहेको बताउँदै बाँकी सञ्जाललाई दर्ताका लागि आह्वान गरेको छ। रौतहटको गरुदा नगरपालिका 8मा 37 वर्षीय सङ्गीता देवीको मृत्यु भएपछि उनका छिमेकी 55 वर्षीय महिलामाथि बोक्सीको आरोप लगाउँदै निर्घात कुटपिट गरिएको छ। पीडित महिलाको कपाल काटेर मलमूत्र खुवाई गाउँमा घुमाइएको थियो। प्रहरीले आरोपितको खोज तलास गर्दै मुद्दा चलाउने तयारी गरेको छ। नेकपा एमाले पार्टीको झण्डाको रङ फेरेको छ। स्थापनाको 75 वर्षपछि एमाले झण्डाको रङ फेरेको हो। एमाले अब पार्टीको झण्डामा रातो पृष्ठभूमिमा सुनौलो रङको हँसिया हथौडा राख्ने भएको छ। सामान्यतया नेपालका कम्युनिस्ट पार्टीको झण्डामा सेतो रङको हँसिया हथौडा हुने गरेको छ। एमाले चिनिया कम्युनिस्ट पार्टीले प्रयोग गर्ने पहेँलो रङको हँसिया हथौडा जस्तो झल्किने झण्डा रोजेको हो। गायक प्रकाश सपुतले सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध हुने जेनजी आन्दोलनलाई आर्थिक सहयोगसहित समर्थन जनाएका छन्। उनले आफ्ना दुई भाइलाई जनही 25,000 रुपियाँ पठाइदिएका छन् र प्रदर्शनमा संयमित सुरक्षित रहन आग्रह गरेका छन्। सपुतले आफ्नो पुस्ताको सङ्घर्ष सम्झिँदै नेतृत्वको असन्तोष व्यक्त समेत गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले जेनजी पुस्तालाई आवाज बुलन्द पार्न आवश्यक रहेको बताएका छन्। उनले भ्रष्टाचार र अन्याय विरुद्ध शान्तिपूर्ण आन्दोलन गर्न आग्रह गर्दै चैत 15 जस्तो दमन नहोस् भन्ने शुभकामना व्यक्त गरेका छन्। उनी भन्छन्, आन्दोलन उमेरको होइन, एजेन्डाको विषय हो। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 9 थान रिट निवेदन पेश भएको छ। आइतबारसम्म सामाजिक सञ्जालमाथि रोक लगाउने सरकारको निर्णय विरुद्ध अधिवक्ताहरू कीर्तिनाथ शर्मा पौडेल, निराजन पौडेल, वीरभद्र जोशी, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, संचार तथा सूचना मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई विपक्षी बनाएर रिट पेश गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले जेनजी पुस्ताको आवाज सुनेर आफूलाई परिवर्तन गर्न सरकारलाई सुझाव दिएका छन्। आइतबार फेसबुकमा स्ट्याटस लेख्दै कोइरालाले यस्तो सुझाव दिएका हुन्। राजनीतिक दाउपेचको खासै मतलब नगर्ने, देशमै बसेर केही गर्छु भन्ने जेनजी पुस्ताका होनहार युवाहरू सरकारको सामाजिक सञ्जाल बन्दको विरोधमा सडकमा उत्रनु सरकारमा बसेका र उनीहरूको बीचको सोचाइको अन्तर हो। कोइरालाले भनेका छन्, उनीहरूको आवाज सुन्ने हिम्मत गरौं र आफूलाई परिवर्तन गरौं, नत्र पछि पछताउनुको विकल्प पनि बाँकी नरहने उनले लेखेका छन्।
तेह्रथुमको नामजाङ आधारभूत विद्यालयकी प्रधानाध्यापक तारादेवी खतिवड़ालाई शिक्षिकामाथि जातीय विभेद गरेको आरोपमा प्रहरीले पक्राउ गरी अनुसन्धान भइरहेको छ। शिक्षिका एलिसा विश्वकर्माले प्रधानाध्यापकले बारम्बार विभेद गरेको उजुरी दिएकी हुन्। मुद्दामा 5 दिन म्याद थप गर्दै जिल्ला अदालतले अनुसन्धान जारी राखेको छ। 2037 सालमा भएको एक हत्या घटनामा अदालतबाट समेत दोषी ठहर भएका व्यक्ति पक्राउ परेका छन्। सिन्धुपाल्चोकका बलेफी गाउँपालिका 6 का 70 वर्षीय जीवननाथ तिमल्सिनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। 2037 सालको कार्तिक 7मा गाउँकै जितबहादुर तामाङलाई खुर्सानी हालेर कुटपिट गरेको र पछि खुकुरी हानेर हत्या गरेको घटनामा उनी फरार थिए। अदालतले उनलाई 20 वर्ष कैद सजाय सुनाएकोमा फैसला कार्यान्वयनको क्रममा उनलाई आइतबार काठमाडौँको ताहाचलबाट पक्राउ गरी अदालत मार्फत दिल्ली बजार कारागार चलान गरिएको सीआईबीका एसपी युवराज खड्काले बताए। अपराध गरेर भागेको 45 वर्षपछि उनी कानुनी दायरामा आएका हुन्। पोखरामा जारी वात्सल्य एभरेस्ट महिला भलिबल लिग अन्तर्गत लुम्बिनी लाभाजले पोखरालाई 3-2 को सेटमा हराएको छ। लुम्बिनीले पहिलो सेट 25-13 र पाँचौं सेट 15-10ले जितेर रोमाञ्चक जित हासिल गरेको छ। जितसँगै लुम्बिनीले 2 अङ्क र पोखराले 1 अङ्क प्राप्त गरेको छ। श्री भगवती क्लबले एन्फा अन्डर 16 युथ लिगमा साबिक विजेता चर्च बोइज युनाइटेडलाई 4-1 को फराकिलो अन्तरले हराएको छ। निशान्त थानेतले 2 गोल गरे भने अनिल परियार र सरुण महतोले समान 1-1 गोल गरे। भगवतीले 8 जित, 3 बराबरी र 9 हारसहित 27 अङ्क जोडेको छ। मेलबर्न अस्ट्रेलियामा ह्युम हाइवेमा दुई नेपाली नर्स सरला र अरुजा सडक दुर्घटना परी ज्यान गुमाएका छन्। उनीहरू घाइते कंगारूलाई बचाउने प्रयासमा थिए। दुर्घटनास्थलमा एक नर्सको मृत्यु भएको थियो भने अर्को अस्पतालमा। प्रहरीले अनुसन्धान जारी राखेको छ। युक्रेनको राजधानी किभमा रुसी सेनाले ड्रोन आक्रमण गर्दै सरकारी प्रशासनिक भवन र आवासीय भवनहरूमा क्षति पुर्याएको छ। 4 जनाको मृत्यु भएको र 44 जना घाइते भएका छन्। राष्ट्रपति जेलेन्स्कीले यसलाई जानीबुझी गरिएको युद्ध अपराध भनेका छन् भने युरोपेली नेता र बेलायतले हमलाको निन्दा गरेका छन्। दर्शक महानुभाव, आजका लागि अन्तिम समाचार। जापानी प्रधानमन्त्री सिगेरु इसिबाले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपी विभाजित हुनबाट जोगाउन राजीनामा दिएका छन्। लगातार दोस्रो राष्ट्रिय चुनावमा पार्टीको पराजयपछि दबाव बढेपछि उनले यो निर्णय लिएका हुन्। इसिबाको राजीनामापछि पार्टीले नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया सुरु हुनेछ। नयाँ नेता निर्वाचित भएपछि तल्लो सदनमा बहुमत प्रमाणित गरी प्रधानमन्त्री पद सम्हाल्नेछन्। विपक्षी दलहरू विभाजित भएका कारण अहिलेको अवस्था एलडीपीको नेता नै प्रधानमन्त्री बन्ने सम्भावना बढी देखिन्छ। यो घटनाले जापानमा एलडीपीको स्थायित्व, सत्तामा नेतृत्व परिवर्तन र आगामी नीति एजेन्डामा असर पर्ने अनुमान गरिएको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि तपाईँको उमेर मिल्छ भने जेनजी पुस्ताको आन्दोलनमा सरिक हुन आग्रह गर्दै बिदा दिनुहोस्। नमस्ते।